Good morning students, welcome to my channel Learn English with Namita. विद्यार्थी भाइ बहिनीहरू, आज मैले क्लास 11 कम्पलसरी इङ्ग्लिसको पार्ट 2 मा रहेको लिटरेचर सेक्सनमा रहेको The Gift in War Time भन्ने पोइम डिस्कस गर्न जाँदैछु। यहाँहरूले अन्त्यसम्म सुनेर साथ दिनुहोला। The Gift in War Time, युद्ध समयमा उपहार। यो पोएम ट्रान माङ टूले लेखेकी हुन् र उनी भियतनामी हुन् र यो पोएमलाई भ्यान फानले ट्रान्सलेटेड गरेका थिए। यो कविता एकदमै हार्ट टचिङ छ, हृदयस्पर्शी छ, जसमा युद्ध समयमा भएको नराम्रो दुर्घटनालाई यहाँ प्रस्तुत गरिएको छ। आफ्नो ज्यान भन्दा पनि आफ्नो देशलाई ठूलो मानेर आफ्नो ज्यानै बलिदान गर्ने ती व्यक्तिहरूको बारेमा पनि यहाँ भनिएको छ। यस कवितामा स्पिकर अमेरिका र भियतनाम बीचको युद्धमा आफ्नो श्रीमान गुमाएको पीडा पनि व्यक्त गर्छिन्। यस कवितामा उनी एक विधवा भएकी छन् र उनले आफ्नो मनको भावनालाई यहाँ व्यक्त गरेकी छन्। युद्धको समयमा उनको श्रीमानप्रति भएको जुन अमानवीय कार्य छ अथवा युद्धको नराम्रो पक्षहरू छ, त्यसको बारेमा उनले बोलेकी छन्। युद्धकै कारणले उनले आफ्नो प्यारो व्यक्ति श्रीमानलाई गुमाउनु परेको छ र उनले एक्लो जीवन बिताउनु परेको छ। त्यसैले वक्ताले भन्छन्, युद्धले कसैलाई पनि भलाइ गर्दैन। युद्धले दिने भनेको नै दुःख र पीडा हो। यसले खालि रगत र मृत्यु मात्रै दिन्छ। ल युद्धमा मारिनुभएका उनका श्रीमानको चिहानमा उनले गुलाब चढाउँदै भन्छन्, त्यो चिहान गुलाबले ढाकिनुपर्छ र उनका विवाहका जुन पोसाकहरू छन् ती पोसाकहरूले पनि उनले त्यो चिहानलाई ढाक्न चाहन्छन्। उनका श्रीमानले पाएको जुन पुरस्कारहरू छ, पदकहरू छ, तिनले उनलाई सधैँ श्रीमानको याद दिलाउँछन् र युद्धको उपहारमा पाएका ती चाँदीका ताराहरू अझै चम्किरहेका छन्, जुन उनको श्रीमानको बहादुरीका निशानीहरू हुन्। अब तिनीहरूको कुनै भ्यालु छैन, किनभने त्यो पाउने व्यक्ति नै उनले गुमाइसकेकी छन्। उनले आफ्नो जवानीमा उनी कसैको श्रीमती भएको, उसँग गहिरो प्रेममा रहेको, तर युद्धको समयमा यो नराम्रो समाचार सुनेर उनी धेरै दुखी भएको कुरा उनले व्यक्त गरेकी छिन्, जसले गर्दा उनले आफ्नो जवानी पनि गुमाउनु परेको छ। त्यसपछि उनले युद्धमा भएको नराम्रो दृश्य र त्यसको असरको बारेमा कुरा गरेकी छिन्। युद्धमा लगाएका ती पोसाकले केवल बदलामा खुन मात्र दिएका छन् भनेर उनले भन्छन्। उनले खालि आफ्नो श्रीमानसँग चिसो मौसममा बिताएका पलहरू सम्झँदै गर्मी समयमा आँसु मात्र पाएको कुरा उल्लेख गरेकी छिन् र उनले उनको श्रीमान बिना वसन्त ऋतु पनि चिसो लागेको, चिसो भएको र श्रीमान बिनाको जीवन अत्यन्त दुःखद रहेको कुरा पनि उनले यस पोइममा व्यक्त गरेकी छन्। श्रीमानबाट पाएको सम्पूर्ण खुसी बताउँदै उनले युद्धले सबै लगिदिएकोले उनको मुस्कान बिनाका ओठहरू, कोमलता बिनाका उनका पाखुराहरू, दृष्टि बिनाका आँखाहरू अनि चाल बिनाको यो शरीर मात्रै बाँकी रहेको दुःखद कुरा उनले व्यक्त गरेकी छिन्। उनले अन्तमा श्रीमानसँग माफी माग्दै उनी यो जुनीमा सँगै रहन त सम्भव भएन, अर्को जुनीमा सँगै जिउने बाचा पनि गरेकी छिन्। र उनले बमबाट निस्किएका जुन टुक्राहरू छन् तिनलाई टोकन झैँ सम्हालेर राख्ने छिन्, जसले अर्को जुनीमा उनको श्रीमानलाई चिन्न मद्दत गर्नेछ भनेर पनि उनले भनेकी छिन्। र विद्यार्थी भाइ बहिनीहरू, खास यो पोइम वार र वारबाट मानव जीवनमा परेको नराम्रो असरको बारेमा यस पोइममा व्यक्त गरिएको छ। र विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।